अरे बाप रे बाप, राम्रो बुद्धि भएको दिमागलाई अपरेसन गरेर फालिदिनु पर्यो।
फालिदिनु पर्यो।
हट तेरिका, यो त बहुत गाह्रो काम छ। तर न तपाईँ नआत्तिनुहोस्, हामी रुपडियाबाट डाक्टर सिंहलाई बोलाएर पनि तपाईँको उपचार चाहिँ गरिदिन्छौँ हजुर, हामी उपचार गरिदिन्छौँ।
गरिदिनु पर्यो।
यो उपचार अपरेसन गर्नुभन्दा अगाडि डाक्टरले हिस्ट्री लिने चलन छ, हिस्ट्री। ल भन्नुहोस्, तपाईँ विशेष के चढ्नुहुन्छ?
मैले चढ्न छोडिदिएँ डाक्टर साहब। एकचोटि पहाड चढ्न हिँडेको, एउटा महिला मात्रै भएको घरमा बास बस्न पुगेछु। उनले बास दिइन्। भोलिपल्ट झोला बोकेर म, अनि उनले के भनिन् भने अब सुत्ने खाट एउटा मात्रै छ, बिचमा सिरक राखौँ, तपाईँ यता सुत्नुहोस् म यता सुत्छु भनिन्। सुतेँ। भोलिपल्ट ब्याग बोकेर जान्छु है, धन्यवाद नानी भनेर भने त पहाड चढ्न जान्छु भने त चढ्छौ पहाड, रातभरि म एउटा सिरक चढेर यता आउनु सकेनौ, के पहाड चढ्नु।
अरे यार, हट तेरिका, मैले त्यो भनेको होइन, तपाईँ के साधन प्रयोग गर्नुहुन्छ भनेर सोधेछु यार।
पहिला पहिला परिवार नियोजनको साधन।
अरे यार, तपाईँ त बहुत अचम्मको मान्छे यार। डाक्टर छोयो कि गएको क्लिनिकमा आएपछि त हिस्ट्री बताउनु पर्छ नि यार। तपाईँलाई खोकी लाग्छ कि लाग्दैन?
खोकी लाग्छ। म घर पनि म अलि टाढैबाट आएको हो डाक्टर साहब, अलिअलि।
खोकी लाग्छ? पहिला खोकीको दबाई खानुहोस्।
होइन, खोकीको दबाई भन्दा खोकी नै ठिक छ डाक्टर साहब, छोडिदिनुहोस्।
अरे यार, तपाईँ यार डाक्टरले भनेको नमान्ने त तपाईँ त या त तपाईँ त पागल डाक्टर हो, पागल हुनुहुँदो रहेछ यार।
म पागल होइन डाक्टर साहब। अनि तपाईँको वास्तवमा घर चाहिँ कहाँ डाक्टर साहब?
तपाईँको हिस्ट्री लिँदैछु, तपाईँको घर कहाँ छ भन्नुहोस्।
मेरो घर काठमाडौँको घन्टाघर।
काठमाडौँको घन्टाघर। त्योभन्दा अगाडि?
वीरगन्जको घन्टाघर।
अरे त्योभन्दा अगाडि?
भक्तपुरको गट्ठाघर।
अरे यार, त्योभन्दा अगाडि कहाँ हो यार?
त्योभन्दा अगाडि त आमाको पाठे घर नि, अब कहाँ हुन्छ? खालि कहाँ? तपाईँको घर कहाँ?
हाम्रो घर त के हजुर, हाम्रो घर छ मोतिहारी, ससुराली छ सीतामाडी, श्रीमतीको नाम छ फुलमती प्यारी, ससुराको नाम छ अटल बिहारी।
बडो छन्द मिले त्यो अटल बिहारी भन्ने यसो यसो गरेर हिँड्ने अटल बिहारी हो।
हाम्रो हिन्दुस्तानको महान नेतालाई यस्तो गरेर भनेर हिँडेको भनेर गाली गर्छ। तपाईँको देशको नेता कसरी हिँड्छ? प्रचण्ड यसरी हिँड्छ
ओए हामफाल।
अनि भाषण गर्छ भने निश्चित रूपमा अर्को नेता शेरबहादुर देउवा यसरी हिँड्छ अनि भाषण गर्छ। अर्को केपी शर्मा ओली चाहिँ यसरी हिँड्छ, भाषण गर्छ। त्यस्तै माधव नेपाल यसरी हिँड्छ, भाषण गर्छ। वर्तमान हामीलाई गाली गर्ने हाम्रो नेता यसरी हिँडेको भनेर। यस्तो भयो भने म तपाईँको अपरेसन गरिदिने यार। ल आउनुहोस्,
होइन, अब अपरेसन त गर्नुपर्छ डाक्टर साहब मेरो।
ल तपाईँको अपरेसन त हामी गर्छौँ। ल अब यहाँ तपाईँ सुत्नुहोस्, अपरेसन गर्ने बेला अब सुत्नुहोस्।
मेरो नाम साम केही लेख्नु पर्दैन, तलमाथि भयो भने।
ए पख्नुहोस्। नाम, तपाईँको नाम के छ?
मेरो नाम मुला साग,
बडा अचम्मको नाम मुलाको साग। अनि बाउको नाम?
बाउको नाम रायो साग,
अनि हजुरबाको नाम?
हजुरबाउको नाम लट्या साग।
सागै साग भएपछि अनि गोत्र के छ?
साग भएपछि गोत्र के हुन्छ? गोत्र गुन्द्रुक,
अनि घर चाहिँ कहाँ हो?
कास्कीको घान्द्रुक।
अरे ल तपाईँको नाम थाहा पाएँ। ल अब तपाईँको अपरेसन गर्ने बेला अब डाक्टर छोयो कि गएले अब अपरेसन गर्छ, यहाँ सुत्नुहोस्, सुत्नुहोस्।
यहाँ सुत्ने अनि खाटहरू हुनुपर्छ होइन सुत्नलाई?
अरे यार, डाक्टर छोएको गयो क्लिनिक हो, यहाँ कस्तो कस्तो विधि उपचार हुन्छ तपाईँलाई थाहा छ?
कस्तो कस्तो उपचार हुन्छ तपाईँका?
डाक्टर छोयो कि गएकोमा हाच्छिउँ प्रविधिद्वारा बच्चा जन्माइन्छ हजुर।
कसरी
ल यहाँ गर्भ बसिसकेको महिलालाई ल्याएर राख्ने, आधुनिक गर्भधारण गराइन्छ हजुर। अनि महिलालाई ल्याएर राखेर खल्तीबाट चुना र खैनी मोलेर प्याट्ट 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 महिलाको नाकमा तिनचोटि प्याट्ट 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 गर्ने, यताबाट हाँच्यो हुत, उताबाट बच्चा फुत हजुर। त्यस्तो क्लिनिक हो यहाँ, यो भयङ्कर नाम चलेको। ल सुत्नुहोस्, अपरेसन गर्ने बेला भयो तपाईँको, सुत्नुहोस् सुत्नुहोस्।
यहाँ सुत्ने? सुत्न त सुत्ने डाक्टर साहब, उत्तानो सुत्ने उत्तानो कि घोप्टो?
के है? अरे यार, कोल्टे परेर सुत्नुहोस् न यार, अब अपरेसन गर्ने बेला भयो, कोल्टे परेर सुत्नुहोस् यार।
सुत्नुहोस् भन्नुभयो डाक्टर साहबले। अपरेसन गर्नुलाई सुत्नु पर्ने रहेछ, खाट पनि छैन।
सुन्नुहोस्, अब तपाईँले पहिला कुनै चिजको अपरेसन गरेको छ कि छैन?
मैले परिवार नियोजनको गरेको छ डाक्टर साहब।
अरे यार, त्यो सोधेको होइन यार। तपाईँलाई ल्याप्रोस्कोपीको बारेमा केही थाहा छ? थाहा छ ल्याप्रोस्कोपीको बारेमा?
त्यो त थाहा छैन, ल्याप्रोस्कोपी होइन फुलकोपीको बारेमा थाहा छ।
तपाईँलाई अरू समस्या के हुन्छ लु भन्नुहोस् त, अरू समस्या के हुन्छ?
डाक्टर साहब मलाई भात खाएको 1 घन्टा पछिसम्म भोकै लाग्दैन भने।
हत्तेरिका यार। ल तपाईँ त ल सुत्नुहोस्, अब अपरेसन गर्ने बेला अब सुत्नुहोस् त, सुत्ने।
सुत्ने उत्तानो कि घोप्टो?
हत्तेरिका यार, उत्तानो कि घोप्टो, उत्तानो कि घोप्टो, कोल्टो परेर सुत्नुहोस् यार। कस्तो मान्छे यार, कस्तो यो शङ्खालो मान्छे छ। तपाईँ पढे लेखेको छैन कि क्या हो यार? एउटै चिज डाक्टरलाई किन दिमाग खानुहुन्छ?
त पढे लेखे अब तपाईँको।
छ तपाईँले?
हामीलाई शङ्का गरेको, तपाईँले हामीलाई शङ्का गरेको। हिन्दुस्तानमा नाम चलाएको डाक्टर छोयो कि गयो हो, एमबिबिएस डाक्टर हो हामी, एमबिबिएस हो।
एमबिबिएस? ओहो,
हिन्दुस्तानभरि साइन्टिस्टमा चाहिँ हामी पहिलो नाम निकालेको मान्छे हो हामी।
साइन्टिस्टले त विज्ञान पढाइ हुन्छ क्यारे, होइन?
हो, साइन्टिस्ट हो।
ल, म एउटा प्रश्न सोध्छु, जवाब दिनुहोस्, अनि मात्रै म उपचार गर्छु है त।
ल सोध्नुहोस्, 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 सोध्नुहोस्।
ल भन्नुहोस्,
तपाईँलाई विश्वास छैन भने सोध्नुहोस्।
विज्ञानमा त्यो विज्ञानले पत्ता लगाएको हो, रायोको सागमा भिटामिन ए पाइन्छ भने आँप र मकैमा के पाइन्छ?
साले आँप र मकैमा के पाइन्छ? खोया र घोगा पाइन्छ यार। कस्तो यार।
ल त्यसो भए साइन्टिस्टमा है गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नगइकन किन तल झर्छ?
साले खाने मान्छे सबै तल हुन्छ त किन माथि जान्छ यार?
के खाल पढाइ। ल अर्को, अब यो साइन्टिस्टले पत्ता लगाएको है, यो रकेट चाहिँ किन एकदमै छिटो कुद्छ ल भन्नु त?
एरोप्लेन भन्दा एरोप्लेन
एरोप्लेन भन्दा रकेट किन छिटो कुद्छ?
तेरो बाउ पुच्छरमा आगो लागेपछि नदौडेर सुख पाउँछ कुरा गर्छ। हिन्दुस्तानमा चाहिँ विज्ञानमा एक नम्बरमा नाम निकालेर यो तपाईँको जवाहरलाल नेहरू विश्वविद्यालयबाट एमबिबिएस गरेको मान्छे हो, डाक्टर छोयो कि गयो। कुरा हरेक विषयमा चाहिँ हामी ट्यालेन्ट छौँ यार।
नामै डर लाग्दो डाक्टर साहब।
कुरा।
हुन त म पनि पढ लेखेकै मान्छे भएर उच्च ओहदाको।